अगाडि निस्किनु भन्दै हुनुहुन्छ। दिदी के गरौँ हामी कहाँ गएर बस्यौँ? सबैले चाडबाड मान्छ, हामी चाहिँ 2 किलो सब्जी ल्याएर कहीँबाट ल्याएर खान्छौँ भन्दा पनि हामीलाई नदिने अवस्था भइसक्यो भनेर मैले दिदीसँग कुरा गर्दाखेरि तिम्रो नाति बस, हामी समाज कुरा गर्छु, हामी सबैजना अबुझाक त हुँदैन भनेर दिदीले सम्झाउनु भयो।
उम्, अँ, उम्,
अनि म त्यही सम्झौतीमा बसिरहेको छु।
उम्,
खानाको समस्या छ कि छैन तपाईँहरूलाई?
खानु भन्नाले त बरु दुःख सुख गरेर भए पनि खानु सक्छ होला, बासैको दुःख छ हामीलाई त एकदमै।
उम्,
उहाँ संस्थाहरूले दिँदै हुनुहुन्छ, राजहरूले चामल दिनुभयो, तिर्पल दिनुभयो, हाँडा भाँडा दिनुभयो, त्यो खाँदैछौँ बस्दैछौँ।
उम्, अँ,
अब त हामीहरूले एकदम बसोबासको मात्रै एकदम दुःख भयो।
उम्,
के के गरिदियोस् भन्ने छ? जस्तो नगरपालिकाले सरकारले तपाईँहरूलाई के घर बनाइदियोस् भन्ने छ कि यहाँबाट लगेर पुनर्स्थापना गराइदियोस् भन्ने छ कि अर्को विद्यालयमा लगेर राखोस् भन्ने छ कि के छ तपाईँहरूको?
हामीहरूलाई त अब जति पनि भन्छु हामी चाहिँ अब बाँसै घडेरी लिएर घर मात्रै आफूले उ गर्नु पायो भने बाँसकै खाँबा किनेर भए पनि म बनाउँछु जस्तो भइसकिसक्यो।
जे होस् बस्ने ठाउँ चाहियो।
बस्ने ठाउँ चाहियो मलाई।
तपाईँहरूको सबै जग्गा जमिन बगायो?
सबै एउटा केही झिक्नु पाइनँ। उहाँ दाजुहरूलाई थाहा छ, 2-2.5 लाखको काठ किनेर राखेको थियो, त्यो पनि बगायो घर बनाउँछु भनेर। भएको झिटी झिमिटी लुङ्गी धरी पनि मैले खोलाबाट निकालेर ल्याएँ, बच्चाको लुगाफाटा पनि मैले खोलाबाट निकालेर ल्याएँ। मेरो केही पनि निकाल्न पाएन। मैले यति झुटो बोलेको रहेछ, समाजहरूले पनि बोल्नुहुन्छ दुई शब्द, मैले केही निकाल्न पाइनँ।
कति दिन भयो यहाँ बस्नुभएको?
5 वर्ष भयो अब साउनमा उहाँ तलबाट आएको, अहिले यहाँ आएर बसेको भनेको
होइन, यो स्कुलमा बस्नुभएको कति भयो?
बाढी आएको,
लगभग कति गते, 28 गते बगाएको नि दाजु,
27 गते भएको।
बाढीले बगाएपछि लगातार यहीँ बस्नुभएको।
सब यहीँ आएर बस्यौँ। अनि अब यहाँबाट पनि निकालिदिने कुरा छ, अब के गर्नु गर्नु भइसकिसक्यो, म आत्तेस परिसकेँ।
होइन, ठिकै छ। त्यसको लागि केही विकल्प हामी उता केराबारीका साथीहरूलाई पनि अलिकति भनेर होइन, त्यसको लागि के गर्न सकिन्छ हामी पनि गर्छौँ।
हजुर,
ठिकै छ।
हाम्रो बसी बसेको मात्रै काहीँ आधार भयो भने हामी बाँसको खापा ल्याउँछु, जनमन गर्छु, खान्छु। कति हामीहरूले संस्थाहरूले पनि हेरिराख्नु सक्नुहुन्छ।
उतातिर वडा अध्यक्षहरूलाई कुरा गर्नुभयो केराबारी, के भन्नु?
हामीहरूलाई रासन पानी बाँड्नुभयो अस्ति, हामीहरूलाई रासन पानी नबाँडिदिनुहोस्, हामीहरूलाई अलिक बार्ला पुग्ने भयो, हामी जे पनि गरी खान सक्छौँ, हामीलाई बाँस दिनुहोस् घाँसको साटो भनेर भन्यौँ हामीले उहाँ।